मक्सिर 21 गतेको दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा चुनाव सकिए लगत्तै नेपाल पहिलो पटक वैधानिक रूपले संघीय संरचनामा जानेछ। संविधान अनुसार चुनाव सकिएको 35 दिनभित्र प्रदेश र केन्द्रीय सरकार बनिसक्नुपर्नेछ। सोही अवधिमा राष्ट्रपति र उपराष्ट्रपति पनि संसदबाट निर्वाचित भइसक्नुपर्नेछ। संविधान कार्यान्वयनका लागि देश संघीय अभ्यासमा अघि बढिरहेको बेला संघीय आर्थिक प्रणाली र प्रदेश आर्थिक प्रणालीको व्यवस्थापन जटिल देखिएको छ।
राज्यको चाहिँ अब यो संरचना तीन तहमा भएपछि प्रदेश तहमा र स्थानीय तहमा प्रशस्त पूर्वाधारहरू हामीले बनाउनु पर्नेछ। त्यो पूर्वाधारको लागि लाग्ने एक समयको खर्च अत्यन्त धेरै छ। त्यसको अनुमान पनि हामीले अहिले गरेका छैनौँ, गृह कार्य पनि गरेका छैनौँ। त्यो धान्न सक्छ कि सक्दैन, त्यो प्रश्न पनि हामीले सोध्नुपर्नेछ।
करिब करिब 30,000 जनशक्ति थप चाहिन्छ भनेर आइसकेको अवस्था छ अहिले भएको जनशक्तिमा थप। अब अहिले दरबन्दीहरू धमाधम ओआइएन सर्वे भन्छ, अर्गनाइजेसनल म्यानेजमेन्ट सर्वे भइ पनि राखेको छ, त्यो सङ्ख्या अझै बढ्न सक्छ। र अघि भने जस्तो तपाईँले स्थानीय तहलाई काम गर भनेर भन्नको लागि त के चाहियो? उनीहरूलाई भौतिक सुविधा संरचनाहरू पनि चाहियो, त्यहाँनिर बस्ने भवनहरू पनि चाहियो, कार्यालय सञ्चालन गर्ने ठाउँहरू पनि चाहियो, त्यहाँनिर कमसेकम चाहिँ न्यूनतम भौतिक पूर्वाधारहरू पनि तयार गर्नु पर्यो, प्रविधि पनि दिनु पर्यो, तपाईँलाई चाहिँ नि फर्निचर पनि चाहियो, कम्प्युटर पनि चाहियो, सवारी साधन पनि चाहियो, हैन?
मुलुक केन्द्रीकृतबाट संघीय प्रणालीमा गइसकेपछि प्रदेश व्यवस्थापिका, मुख्यमन्त्री र मन्त्रीका लागि भौतिक पूर्वाधार, उनीहरूको सेवा सुविधा, प्रदेश मातहतमा रहने विभिन्न निकायको पूर्वाधार विकास तथा निर्माणमा मात्रै अरबौं रुपियाँ खर्च गर्नुपर्ने देखिन्छ। अर्थ मन्त्रालयको आर्थिक प्रक्षेपण र अर्थविदहरूका अनुसार शून्य संघीय प्रणालीको पूर्वाधार विकास र सेवा सुविधामा मात्रै आगामी वर्षको बजेट 15 खर्बभन्दा माथि हुनुपर्ने देखिन्छ, जसका लागि वैदेशिक अनुदान र ऋण लिनुको विकल्प सरकारसँग नहुने अर्थ विश्लेषकहरूको दावी छ। यो आर्थिक वर्षमा सरकारले राजस्वबाट 7 खर्ब 30 अर्ब रुपियाँ मात्रै संकलन गर्ने योजना लिएको छ, जबकि संघीय व्यवस्थापन र राज्य सञ्चालनका लागि सरकारको आगामी बजेट राजस्व संकलनको लक्ष्य भन्दा दोबर हुनुपर्छ। संघीयतामा स्थानीय तह, प्रदेश र केन्द्र गरी 3 तहमा कर्मचारीको समायोजन तथा व्यवस्थापन गर्नुपर्नेछ, जसमा हाल कायम रहेको संख्यामा झण्डै 30,000 नयाँ जनशक्ति थप्नुपर्ने सरकारी अध्ययनले नै देखाएको छ। यसकारण पनि संघीयता कार्यान्वयनको केही वर्ष आर्थिक हिसाबले जोखिमपूर्ण हुने अर्थविदको भनाइ छ। संघीय संरचनाको आर्थिक कार्यप्रणाली वित्त आयोग र अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2074 अनुसार हुनेछ। यस ऐनमा केन्द्रीय सरकार र प्रादेशिक सरकारको आर्थिक प्रणालीबारे उल्लेख गरिएको छ, जसअनुसार केन्द्रीय सरकारले झण्डै 87% कर आफै उठाउनेछ भने बाँकी कर प्रदेश र स्थानीय तहले उठाउनेछन्। केन्द्रीय सरकारले उठाएको राजस्व हरेक वर्षको बजेट मार्फत विभिन्न किसिमको अनुदान मार्फत सम्मानजनक हिसाबले प्रदेशमा पठाइने व्यवस्था छ। केन्द्रीय सरकारले प्रदेश सरकारलाई वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, पूरक अनुदान र विशेष अनुदान दिनेछ। अर्थविदहरूकै अनुसार नेपालले केही वर्ष आर्थिक भार थेगेर संघीय संरचना कायम राख्दै कर प्रणाली व्यवस्थित र वस्तु उत्पादनमा जोड दिन सके एक दशकमा देशले विकासमा फड्को मार्न सक्नेछ।
त्यसले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म हामीलाई अलिकति धान्न गाह्रो नै हुन्छ जस्तो देखिराखिएको छ, किनकि यो प्रशासनिक पूर्वाधार खर्च र चालु खर्चको अनुपात चाहिँ उल्लेख्य रूपले वृद्धि हुने देखिन्छ। त्यसले भविष्यमा चाहिँ भनौँ न, अब यो साल त अब सरकारले त्यत्रो करको दरहरू पुनरावर्तन गर्ने, बढाउने, घटाउने त्यो कामहरू नगर्ला। हुन त सरकारले अहिले पूरक बजेट ल्याउन चाहिँ सक्छ।
चुनौती छ यहाँनिर, तर त्यो चुनौती सामना गर्न चाहिँ दुई किसिमले जानुपर्ने हुन्छ। एकातिर चाहिँ केन्द्रीय तहको राजस्व अहिले चाहिँ तपाईँले हेर्नुभयो भने 1279 अर्बको बजेट आयो, होइन? भनेपछि 13 अर्बको 13 खर्बको भनौँ न, 1280 अर्ब भनेको झन्डै 13 खर्बको बजेट आयो। तर हाम्रो चाहिँ नि राजस्व कति उठाउँछौँ भनेको छौँ भने 730 अर्ब भनेर भनेको छौँ। भनेपछि अब 803 अर्ब चाहिँ हामीसित के छ, चालु खर्च गर्छौँ भनेर भनेको छौँ। चालु खर्च भनेको अनुत्पादन खर्च हो, चालु खर्च भनेको अनुत्पादन खर्च हो। त्यसले उत्पादन गर्दैन, त्यसले पुँजी सिर्जना गर्दैन, त्यसले रोजगारी सिर्जना गर्दैन। तर उठाएको राजस्वले पनि त्यो चालु पुँजीलाई नपुग्ने चुनौती त हामीसँग देखिसक्यो नि।
विज्ञहरूका अनुसार नेपालको संघीय प्रणाली अन्य देशको भन्दा केही फरक छ। नेपालको संघीयताले समन्वय, सहअस्तित्व र सहकार्यलाई अङ्गीकार गरेको छ, जसले गर्दा देश केन्द्रीकृत प्रणालीबाट संघीयतामा गए पनि केन्द्रीय सरकारले अख्तियार गर्ने नीति तथा कार्यक्रम नै प्रदेश तथा स्थानीय तहमा आवश्यकता अनुसार लागू हुनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।